माथि कसरी आज एट्याक हुँदैछ, हमला हुँदैछ, सिक्किमे जनसमुदायको भविष्य कसरी दिन प्रतिदिन अब अन्धकारमय बन्दै जाँदैछ, म यसमाथि चर्चा गर्छु। अब म सिक्किम सुनिराख्नुहोस्, 1642मा हाम्रो जन्मभूमि, हाम्रो देश, हाम्रो सिक्किम कस्तो कत्रो थियो त, कहाँसम्म थियो सुनिराख्नुहोस्। इतिहास पल्टाएर हेर्नुपर्ने हुन्छ। अनि हामी दस्तावेज, हामी अनुसन्धान, उत्खनन, खोजको माध्यमबाट बोल्छौँ। रिपब्लिकन पार्टी कदाचित पनि आज त्यो के भनौँ दोख्ला चरित्रमा अध्ययन नगरिकन मानिसहरूलाई भ्रममा पार्ने कुराहरू गर्दैन र अध्ययनले बताउँछ कि सिक्किम हाम्रो सिक्किम आमाको टाउको शिर छुम्बी भ्यालीसम्म थियो। उत्तरमा एउटा हात आजको वर्तमान नेपालको अरुण रिभरसम्म थियो, अर्को हात सिक्किमको भुटानको ताङ्लासम्म थियो र खुट्टा पूर्णिया जिल्ला, अहिले जुन बिहारको पूर्णिया जिल्ला भन्छ त्यहाँसम्म थियो। अनि यो सिक्किमभित्र सिक्किमलाई यो गरा गरा बनाएर डाँडा काँडा काटेर सिरुबारी जोतेर आज सिक्किमलाई यो उर्वरक बनाउने ती पुर्खाहरू 1642 भन्दा अघि, 1642 भन्दा पछि जो थिए उनको सन्तान आज पनि सिक्किममा छन्। र त्यो आमाको अङ्गहरू पहिला शिर काटिए, त्यसको बादमा खुट्टा काटिए, अनि उताबाट हात काटिए, पूर्वबाट यता पश्चिमबाट अर्को हात काटिए। अनि एउटा ढुकढुकी मात्र भएको शरीर जो आज तपाईँ हाम्रो हातमा छ, त्यो सिक्किमको आज मानचित्र तपाईँ हाम्रो आज जो हातमा छ, हाम्रो आमाको रूपमा विराजमान छ। यो आमाले त्यसरी चोट सहेका थिए, विभिन्न अङ्गहरू काटिएर गएका थिए। यो इतिहासले बताउँछ। भनेपछि यो कुरा बुझ्नुपर्छ तपाईँ हामीले। यत्रो बृहत सिक्किमभित्रको हामी सिक्किमीहरू आज आइपुग्दाखेरि कोही अफिसियली, कोही लिगली, कोही पोलिटिकली सेकेन्ड क्लास सिटिजन भएको छ, इमिग्रेन्ट भएको छ, फरेनर्स भएको छ, इन्फ्लक्स भएको छ। र यो सिक्किम आमाले जुन पीडा बोकेको छ, यो महसुस गर्न सक्नुपर्छ तपाईँ हामीले, यो अनुभव गर्न सक्नुपर्छ तपाईँ हामीले। सिक्किममा शान्ति छ, आनन्द छ, विकास हुँदैछ, सहुलियत पाउँदैछु भनेर ढुक्क भएर बस्ने अवस्था छैन। काहीँ न काहीँबाट सिक्किम आमालाई आज बचे खुचेको यो सिक्किम आमाको धड्कन पनि, ढुकढुकी पनि सिद्ध्याउने चेष्टा हुँदैछ। सिक्किमभित्रबाट होइन, सिक्किम बाहिरबाट।
सिक्किम बाहिरबाट। र त्यहाँदेखि म अझै फेरि आउँछु। र 1975 सालमा सिक्किमले आफ्नो त्यो ढुकढुकी पनि गुमाएको थियो, आफ्नो देश हुनुको एउटा गौरव, राष्ट्र हुनुको एउटा खुसी, स्वाभिमान 1975 सालमा गुमाएको थियो। त्यति बेला पनि सिक्किमको आमा रोएको थियो। हामी हाम्रो सिक्किमिज भन्ने राष्ट्रियता गुमाएर हामी सिक्किमिज भन्नाले एउटा राज्यको बासिन्दा हुनमा पुग्यौँ। सब नेसनालिटी भयो हाम्रो त्यो सिक्किमिज भन्ने। यसरी हामीले पीडा सह्यौँ, सिक्किमको आमाले पीडा सह्यो। अनि 75मा म आज सर्टकटमा जाँदैछु। अनि भारत सरकारले एउटा संविधान संशोधन गरेर 26 अप्रेल 1975 सालको दिन एउटा संविधान संशोधन गरेर सिक्किम अब आफ्नो राष्ट्रियता, आफ्नो अस्मिता, देशको गौरव गुमाएर हाम्रो अङ्ग बन्न आउँदैछ। यो सिक्किम एउटा हिमाली राज्य हो। यहाँ बसोबास गर्ने मानिसहरू एकदमै सरल हुन्छन्, सिधा हुन्छन्, सोझा हुन्छन् र 100 करोडभन्दा बढी जनआबादी भएको देशमा यसरी डुब्न आउँदैछन्, अब समावेश हुन आउँदैछन् र 100 करोडभन्दा बेसी भारतीय आबादीबाट यो 2.5 लाख, 1975 सालमा सिक्किममा हामी बेसीभन्दा बेसी 2.5 लाख जनसङ्ख्या थियौँ। यो 2.5 लाख मात्र जुन जनसङ्ख्याहरू भारतीय बन्न आउँदैछ, यिनीहरूको राजनीतिक सुरक्षा, राजनीतिक भविष्यको सुरक्षा, सामाजिक सुरक्षा, आर्थिक सुरक्षा अनि उनीहरूको संस्कृतिको सुरक्षाको निम्ति चाहिँ हामीले एउटा संविधानको धारा क्रिएट गर्नुपर्छ, निर्माण गर्नुपर्छ भनेर 371 एफ निर्माण गरेको छ। 371 एफ। अनि यो 371 एफ आज हामी यहाँबाट प्रश्न गर्छौँ भारत सरकारलाई पनि अनि आजसम्म सिक्किम चलाएर ल्याउने नेताहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ कि यो 371 एफले के सारा सिक्किमेको जुन सुरक्षाको एउटा दायित्व लिएको थियो, कर्तव्य बोकेको थियो, के त्यो 371 एफले सारा सिक्किमेको सुरक्षा आज गर्दैछ त? गर्दैछ? 371 एफ 80% सिक्किमेको लागि चाहिँ आज निरस्त भइसकेको छ। 371 एफ भनेको सिक्किमको अस्तित्व दिएर, सिक्किमको सार्वभौम दिएर, सिक्किमको अस्मिता दिएर साटेको हामीले 371 एफसँग। त्यसकारण 371 एफ भनेको चाहिँ त्यस्तो हल्का विषय होइन, हाम्रो अस्मितासँग साटेको हो। अनि 371 एफको मूल लक्ष्य के हो? 371 एफको मूल लक्ष्य भनेको सर्वप्रथम पहिलो, दोस्रो, तेस्रोको कुरा आउँछ। पहिलो उद्देश्य हो सारा सिक्किमीहरूको, सिक्किमे मूल रैथानेहरूको सिक्किम एसेम्ब्लीभित्र उनको सिट आरक्षण हुनुपर्छ। अब सिक्किम सब्जेक्टको आधारमा, सिवाईको आधारमा सिक्किमको बासिन्दा हुनुको जुन प्रमाणको आधारमा सिक्किमीहरूको राजनीति गर्ने, सिक्किम सञ्चालन गर्ने, सिक्किम चलाउने जुन एउटा उच्च कोटिको सर्वश्रेष्ठ अधिकार छ, पोलिटिकल राइट्स, यो सुरक्षा हेतु सिक्किमको विभिन्न जनसमुदायको सिट आरक्षण हुन्छ भनेर 371 एफ को स्मल एफमा स्पष्ट रूपले प्रोभिजन राखेको छ। सुन्नुहोस्, अनि सिक्किममा विशेष गरेर यहाँको मूल बासिन्दा तीन समुदाय र अहिले हामी बिस्तारै बिस्तारै हाम्रो अरू समुदाय पनि होइन, हाम्रो यहाँ बढेर जाँदैछ, तर मूल रूपमा तीन समुदाय। आज हामी यहाँबाट ती तीन समुदायको सुरक्षा भइरहेको छ या छैन त, म यो कुरा राख्न चाहन्छु। 1976 सालमा ओके मूर्ति, गृह मन्त्रालयबाट ओके मूर्तिबाट एउटा लेटर आयो, सिक्किमेलाई राष्ट्रिय स्तरमा विभिन्न वेलफेयर स्किमको लागि, सहुलियतको लागि, चाहे त्यो हायर एडुकेसन होस्, चाहे डाक्टर इन्जिनियर पढ्ने कोटा सिट होस्, चाहे कुनै पनि गभर्मेन्ट एपोइन्टमेन्ट होस् सेन्ट्रल गभर्मेन्टको, या त आइपिएस आइएफएसको लागि होस्, युपिएससीको परीक्षाको लागि होस्, कुनै पनि सरकारले दिनुपर्ने जुन अधिकार र सहुलियतहरू छ, यसको उपभोग गर्नको लागि सिक्किमको सबै जनसमुदायले पनि मौका पाओस् भनेर आज लेप्चा भुटियादेखि बाहेक रहेको अरू सिक्किमको जुन मूल समुदायहरू छन्, उनीहरू कसले ट्राइबलको मान्यता पाउनु आवश्यक छ भनेर लेटर पठाएका थिए। त्यति बेला सिक्किमको चिफ सेक्रेटरी, त्यति बेलाको तत्कालीन सिक्किमको सरकार मुख्यमन्त्री, उहाँहरूको उदासीनताले गर्दाखेरि, उहाँहरूको आज के भनौँ कप्तीपनाले गर्दाखेरि त्यति बेला सारा सिक्किमको जनसमुदाय लेप्चा अनि भुटिया दाजुभाइदेखि बाहेक रहेको नेपाली समुदायले एकै साथमा ट्राइबलको मान्यता पाउँदै थियो, तर हामीलाई त्यो पाउनबाट आज वञ्चित गराइयो। यसमा केन्द्र सरकारको दोष छैन, तत्कालीन सरकारका उच्च उच्च पद अधिकारी साथै नेताहरूको ठुलो यसमा दोष छ। यदि त्यसो भएको भए आज सिक्किमको सिङ्गो नेपाली समुदायहरू दुई फ्याक हुने थिएनन्। एउटै ट्राइबल स्ट्याटसभित्र सिक्किमको सम्पूर्ण नेपाली समुदाय अटाउँथ्यो अनि आज पनि सिक्किमको नेपाली समुदायहरू नम्बरी समुदाय भएर आज पनि बसिरहेको हुन्थ्यो। यसरी घात गरेका छन् 1976 सालमा। र आज त्यो ट्राइबलको जुन विषय छ, लेफ्ट आउट नेपाली कम्युनिटीको, यो चाहिँ आज विभिन्न पोलिटिकल पार्टीको नेताहरूको भोट हत्याउने, भोट आकर्षित गर्ने एउटा भाँडो मात्रै भएको छ। केन्द्र सरकारलाई यो सिक्किमको मूल बासिन्दा, प्राचीन समयदेखिको इतिहास बोकेको यहाँको ओरिजिनल एन्ड इन्डिजिनियस कम्युनिटी हो, अनि भारत सरकारको कानुन र संविधानले जुन क्राइटेरिया राखेको छ ट्राइबलको लागि, त्यो सबै क्राइटेरिया यस कारणले पुरा गर्छ भनेर तर्कसङ्गत ट्राइबल माग्ने हिम्मत आजसम्म कुनै पनि सरकारको र नेताहरूको छैन, देखेनौँ हामीहरूले। अनि केवल एसेम्ब्लीमा घरिघरि सरकारी प्रस्ताव पारित गर्दैछौँ, यो ऐतिहासिक भयो भन्दै पुरानो सरकारले पनि ऐतिहासिक भन्दै प्रपोजल पास गर्दै केन्द्र सरकारलाई पठाएको हो। विभिन्न कमिसनहरू गठन गरेकै हो। अनि त्यो कमिसनले त्यो रिपोर्ट तयारी गरेपछि सिक्किम विधानसभा विगत सरकारले पनि सिक्किम विधानसभामा पारित गरेकै हो। र हाम्रो बिचरा सिक्किमको जनसमुदायहरूले, नेपाली समुदायले अब चाहिँ पाइने रहेछ भनेर बार बार 25 वर्षसम्म एउटै पार्टीलाई सत्तामा रहने जनमत पनि दिएकै हो। तर अब सिक्किममा सम्पूर्ण जनसमुदायले 25 वर्ष बादमा चाल पाउनु भएको छ, यो सब ढोङ मात्र हो भनेर, यो सबै हाम्रो भोट हत्याउने एउटा षड्यन्त्र मात्रै भनेर चाल पाउनु भएको छ। तर के गर्नु, 25 वर्ष बादमा चाल पाउनु भयो है। अब अहिले नयाँ सरकारले हिजो अस्ति बिल पास के अरे प्रस्ताव पारित गर्यो। अब रहेको नेपाली समुदायलाई हामी ट्राइबल यस कारणले दिलाउन सक्छौँ किनभने हामी चाहिँ सरकारी प्रस्ताव नै लिएर पारित गर्दैछौँ, यो अहिलेसम्म भएको थिएन, यो चाहिँ ऐतिहासिक हो भनेर दाबी गर्नुभयो। अरे ऐतिहासिक तब मात्र हुन्छ जब उहाँहरूले प्रपोजल जो पास गरेको छ, उहाँहरूले केन्द्र सरकारलाई सबै क्याबिनेट मेम्बरहरू, विधायक दलहरू लिएर अनि के कारणले गर्दा सिक्किमको रहल नेपाली समुदायहरू ट्राइबल हुनुपर्छ भन्ने त्यहाँको जुन क्राइटेरिया छ, सिक्किमको नेपाली समुदायले यो क्राइटेरिया सबै नै सबैको यसरी पार गर्छ भनेर चाहिँ त्यो खालको लिखित दस्तावेजहरू तर्कसङ्गत राख्नु पर्यो। अनि त्यसको आधारमा जब गभर्नमेन्ट अफ इन्डियाले पार्लियामेन्टमा बिलको रूपमा लिएर दुईटै हाउसले पास गरेर राष्ट्रपतिले आफ्नो अनुमति दिन्छ, एसेन्ट दिन्छ र अनि अर्डर निस्किन्छ, त्यो दिन मात्रै ऐतिहासिक हुन्छ। ऐतिहासिक भन्ने गहन विषयलाई, शब्दलाई यसरी वर्तमान सरकारले आज सिक्किमे जनताहरूलाई भ्रममा पार्नको लागि प्रयोग गरिरहेको छ। सिक्किम रिपब्लिकन पार्टीले यस्तो भ्रामक कुराहरूलाई, यस्तो हल्का कुराहरूलाई ऐतिहासिक मान्दैन। न त सिक्किमको बुद्धिजीवीले, ब्युरोक्राट्स, टेक्नोक्राट्स, डिप्लोमेट्स अनि पोलिटिसियनहरूले मान्छ। र अब म फेरि सरकारलाई भन्दैछु, अहिलेको सरकारलाई, हिजोकोलाई पनि हामीले भनेकै हो, आरसी पौडेल केस अन्तर्गत सिक्किमको नेपाली समुदायलाई युनियन एक्जिक्युटिभ अर्थात् गृह मन्त्रालयबाट अनि स्टेट लेजिस्लेचर तत्कालीन सिक्किम सरकारको पक्षबाट अनि अन्तमा गएर यो देशको सर्वोच्च न्यायालय सुप्रिम कोर्टबाट डिक्लेयर गरेको छ, घोषित गरेको छ कि यो सिक्किममा बसोबास गर्ने नेपालीहरू चाहिँ यहाँको इन्डिजिनियस होइन, यहाँको ओरिजिनल इनहेबिटेन्ट्स होइन, यो नेपालीहरू चाहिँ नेपालबाट पछि आफ्नो देश छोडेर अर्काको देशमा भत्वा लागेका मानिसहरू हुन्। The Nepalese are later immigrant from Nepal भनेर सुप्रिम कोर्टको जजमेन्टमा यो सेन्टेन्स छ। भारत सरकारको गृह मन्त्रालयले नेपालीहरू इमिग्रेन्ट सेटलर्स भनेर काउन्टर एफिडेभिटमा लेखेर पठाएको छ। अनि सिक्किम सरकारले पनि उति बेला यो नेपालीहरू चाहिँ यहाँ एसिमिलेट गरेको, अर्को देशबाट ल्याएर यहाँ मिलाइएको या सेटल गराएको भनेर दिएको छ। अनि सुन्नुहोस्, अहिलेको सरकारले ट्राइबल पाउनुको लागि पाँचवटा क्राइटेरिया छ, पाँचवटा। नम्बर वानमा सबैभन्दा अघिल्लो मानदण्डमा के छ हजुर? Indication of primitive traits. यो राज्यको, यो माटोको, यो भूमिको आदिवासी हुनुको लक्षण हुनुपर्छ भन्दैछ। अनि यहाँ इतिहासका पृष्ठहरूले, हिस्टोरिकल एन्ड अफिसियल डकुमेन्ट्सहरूले अनि आरसी प्रभुको केसमा सुप्रिम कोर्टले अनि भारत सरकारले अनि सिक्किमको सरकारले पनि नेपालीहरू यहाँको आदिवासी हुनुको लक्षण छैन, नेपालबाट पछाडि लिएर यहाँ राखेको हो, भतुवाहरू हो यिनीहरू, इमिग्रेन्ट हो भनेर लेखेर दिएको छ हजुर। यसलाई नसच्याइकन सिक्किमको प्राचीन इतिहास, मध्ययुगीन इतिहासहरू र अनि आधुनिक इतिहासहरू खोजेर यसलाई ट्याली गरेर यसलाई तपाईँको आपसमा यसको के अरे प्रमाणहरू जुटाएर जबसम्म वर्तमान सरकारले यी तथ्यहरू पेश गर्दैनन्, यी नेपालीहरू चाहिँ कसरी ट्राइबल हुन सक्छ? यिनीहरूले सबैभन्दा पहिलो क्राइटेरिया नै पुरा गर्दैन यो इमिग्रेन्टहरूले भनेर अन्य भारतीय नागरिकहरूले, सिक्किमका हाम्रा छिमेकीहरूले।